आखिर धुर्मुस सुन्तलीले गरेको स्तुत्य काम जसलाई हामीले सहयोग गर्नुपर्थ्यो सफल बनाउनको निम्ति, हामीले आफ्नो तर्फबाट पहल गर्नुपर्थ्यो, तर त्यस ढङ्गले डोजर किन चलाइयो? को अभियानमा हातेमालो गर्दै रवि लामिछाने जस्ता अनि त्यसपछि कुलमान घिसिङले पनि त्यसमा हौस्टेमा हैँसे गर्नुभएको छ। त कति सङ्कीर्ण छाती हो त्यो, कस्तो मानसिकता हो, कस्तो पैसामुखी द्रव्यमुखी चिन्तन हो। उनीहरूलाई पैसै चाहिएको थियो भने यता शक्ति केन्द्रतिर देउसी भैलो खेलेको भए भइहाल्थ्यो। त्यो कुनै पार्टीको दर्जावाल हैसियतवाल मान्छे पनि होइनन्, त्यो स्थानीय भुरे टाकुरे ऐरे गैरेहरू हुन्। मद्दत गर्नेछौँ, म पनि घाँस काटेर कति मद्दत गर्न सक्छु त्यति गर्नेछु मैले। आखिर त्यो रङ्गशालामाथि डोजर किन चलाइयो? त्यो केवल त्यो भूमिमा बार भत्काउनको निम्ति प्रयोग गरिएको मात्रै होइन, हाम्रो छातीमा यो बुलडोजर चलाइएको हो। ती कुनै नेतै होइनन्, ती हैसियतवाला मान्छे होइनन्, ती तलका यसो पिउसाहरूको पुरै नगर्नुहोस्।
फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा।
स्वागत छ सर।
हजुर, धेरै धेरै धन्यवाद। म पुण्य गौतम, नमस्कार।
सर, अब चितवनमा निर्माणाधीन अन्तर्राष्ट्रिय गौतम बुद्ध क्रिकेट रङ्गशाला बन्ने क्रममा थियो, तर हिजो एका बिहानै समाचार आयो, त्यहाँ चाहिँ स्थानीय नेकपाका नेताले डोजर लाएर भत्काइदिए अरे। यो समाज कतातर्फ जाँदैछ? यो विकास विरोधी गतिविधि भइरहेको हो कि अथवा जे गर्दा नै हुन्छ भन्ने मानसिकताबाट विक्षिप्त भएका व्यक्तिले यस्तो गरिरहेका हुन् कि अथवा के हुन सक्छ यो?
हेर्नुहोस्, यो कुरा सुनिसकेपछि हामी एकदम स्तब्ध भयौँ। हाम्रो नौनारी फत्रक्कै गले, ओठतालु खङरङै सुगे। किन यस्तो घटना हो? आखिर धुर्मुस सुन्तलीले गरेको स्तुत्य काम जसलाई हामीले सहयोग गर्नुपर्थ्यो सफल बनाउनको निम्ति, हामीले आफ्नो तर्फबाट पहल गर्नुपर्थ्यो, तर त्यस ढङ्गले डोजर किन चलाइयो? तपाईँ यसमा कुनै पार्टीको नाम नलिनुहोस्, त्यो कुनै पार्टीको दर्जावाल हैसियतवाल मान्छे पनि होइनन्, त्यो स्थानीय भुरे टाकुरे ऐरे गैरेहरू हुन्। कुनै ऐरे गैरे नत्थु खैरे कुडा कर्कट झार पत्करले धुर्मुस सुन्तलीको स्तुत्य महान कामलाई हर्डल गर्न सक्दैनन्। त्यस खालका मान्छेहरू जो समाज विरोधी छन्, विकास विरोधी छन्, तिनीहरू आफै इतिहासको कुडा कर्कट भएर एउटा कुनामा थन्किनेछन्। तपाईँ ढुक्काउनुहोस्। पहिलो कुरो त विकास विरोधी मान्छे वास्तवमै भन्ने हो भने ऊ नेकपाको सदस्य हुन लायक छ कि छैन भनेर यहाँ बहस गर्ने गर्छौँ। विकास र समृद्धि त हाम्रो गुरु मन्त्र हो, तपाईँलाई थाहा छ। सम्मान्य प्रधानमन्त्रीज्यूले बालुवाटारमा बोलाएर हाम्रा पार्टीका वरिष्ठ नेताहरूले, अब उहाँले त क्यारिकेचर पनि गर्नुहुन्छ, धुर्मुस भनेर चिनिने नेपालको सुप्रसिद्ध कलाकार सीताराम कटेल र कुञ्जना घिमिरे भनेर हामीले चिन्छौँ, जसलाई सुन्तली पनि भनिन्छ, उहाँहरू पटक पटक बालुवाटार जानुभएको छ। सम्माननीय प्रधानमन्त्रीज्यूसँग कफी सेयर गर्नुभएको छ। क्यारिकेचरमा पनि खप्पिस हुनुहुन्छ, सुप्रसिद्ध कलाकार हुनुहुन्छ। भूकम्पपछि उहाँको मन छिया छिया भएछ। अब मैले कलाकारिता मात्रै गर्ने होइन, वास्तविक हिरो हुनुपर्छ, समाजको निमुखा होचा अर्गेलाको पक्षमा काम गर्नुपर्छ, विकास गर्नुपर्छ, जनतालाई वास्तवमै एउटा सामूहिक भावनाको आधारमा समाजसेवा गर्नुपर्छ, त्यो नै परम कर्तव्य धर्म हो भन्ने भावले ओतप्रोत भएर त्यहाँदेखि धुर्मुस सुन्तलीले यो अभियान बढाउनु भयो। उहाँको अभियानमा हातेमालो गर्दै रवि लामिछाने जस्ता अनि त्यसपछि कुलमान घिसिङले पनि त्यसमा हौस्टेमा हैँसे गर्नुभएको छ, तपाईँले देखिहाल्नुभयो। मदन कृष्ण हरिवंशले पनि हौसला बुलन्द गर्नुभएको छ। देशका लब्ध प्रतिष्ठित पोलिटिसियनहरू, समाजसेवीहरू सबैले उहाँहरूलाई होस्टेमा हैँसे गर्दै तपाईँ अगाडि बढ्नुहोस्, काग कराउँदै गर्छ, पिँडा सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, कुत्ता भुक्ते हजार हात्ती लम्के बजार शैलीमा आफ्नो मिसनमा निरन्तर अगाडि बढ्नुहोस्, देशको समृद्धिको पक्षमा, विकासको पक्षमा तपाईँले पनि महान योगदान गर्नुभएको छ। तपाईँलाई हामीले के मद्दत गरौँ भनेर सहयोगी हात र सहयोगी मनहरूले उहाँलाई ओढ दिएको, उहाँलाई एकदमै मद्दत गरेको अवस्था छ। तपाईँलाई थाहा छ, उहाँ कुनै धन कुबेर होइन, उहाँसँग कुबेरको ढुकुटी छैन, उहाँ कुनै बिल गेट्सको साखे भाइ पनि होइन, विनोद चौधरीको मित पनि होइन। अरबौँ अरब रकम अब ब्याङ्कमा थन्काएर समाजसेवा गरेको पनि होइन नि त। केही समय अगाडि तपाईँलाई थाहा छ, उहाँले आफू झन्डै झन्डै टाट पल्टिएको छु, म अब आफ्नो घर पनि धितो राख्न चाहन्छु, तर म समाजसेवा गर्न चाहन्छु भनेर उहाँले भन्नुभयो। त्यस कारणले गर्दा धुर्मुस सुन्तलीले जो अभियान अगाडि बढाउनु भएको छ, हिजो मुसहर बस्ती स्थापित गरिदिनु हो, कसको निम्ति? नेपाली जनताको निम्ति होइन। र उहाँसँग के पर्याप्त बजेट छ? त्यो पनि छैन। उहाँले घोषणा नै गर्नुभएको थियो, जब उहाँले देख्नुभयो नेपालले क्रिकेटमा दिन प्रतिदिन प्रगति गर्दै गएको छ, तर पूर्वाधार सम्पन्न एउटै पनि राम्रो गतिलो स्टेडियम छैन भन्ने बित्तिकै उहाँको भावुक मन कटक्कै खायो। उहाँले त्यही बेलादेखि सङ्कल्प गर्नुभयो, एक दिन नेपालले वर्ल्ड कप क्रिकेट ट्रफी चुम्नुपर्छ, त्यसको निम्ति नेपाली खेलाडीहरूलाई सुविधा सम्पन्न स्टेडियम हुनुपर्छ। र त्यो यदि अरू कसैले आँट गर्दैन भने मैले एक्लैले हामी सबैको हातमा हात काँधमा काँध मिलाएर अरूले पनि मद्दत गर्नेछन्, म एक्लैले पनि पहल गर्नेछु भनेर उहाँ अगाडि बढ्नुभयो। परिणामस्वरूप धेरै सहयोगी मनहरू देश विदेशमा रहेका देशभक्त नेपाली दाजुभाइ दिदीबहिनीहरूले आफ्नो घाँस कटाएर उहाँलाई सहयोग गर्नुभयो र परिणामस्वरूप यो काम अगाडि बढ्दै गयो, बढिरहेको छ, शानदार सभ्य भव्य तरिकाले अगाडि बढेको छ। यसमा नेकपाको पनि सहयोग छ, सबैले सहयोग गरेका छन्। हाम्रा पार्टीका नेताले पनि मुक्त कण्ठले तारिफ गर्नुभएको छ, हामीले गरिरहेका छौँ। त्यसकारण तपाईँले केही नाम लिनुभयो, जस्तो त्यहाँ प्रकाश कँडेल गिरफ्तार भएर उनी लगायत 16 जना मान्छे गिरफ्तार भए। आखिर त्यो रङ्गशालामाथि डोजर किन चलाइयो? त्यो केवल त्यो भूमिमा बार भत्काउनको निम्ति प्रयोग गरिएको मात्रै होइन, हाम्रो छातीमा यो बुलडोजर चलाइएको हो, नेपाली जनताको संवेदनामाथि चलाइयो। ती लाखौँ लाख मान्छे जसले आफ्नो घाँस काटेर धुर्मुस सुन्तलीले सुरु गरेको यो अभियान सफल बनाउनको निम्ति आफ्नो लगानी गरेका छन्, ती सबै साथीहरूको छातीमाथि, उनीहरूको संवेदनामाथि डोजर चलाइएको हो। धुर्मुस सुन्तलीलाई त ठहरै पार्ने गरी डोजर चलाइयो। उहाँहरूले थाम्नै सक्नु भएन। त्यो घटनापछि भावविह्वल भएर टेलिभिजनको पर्दा अगाडि आएर बलिन्द्र धारा आँसु चुहाउँदै उहाँहरूले भन्नुभयो, वास्तवमा हामीले राम्रो काम गर्न खोजेका थियौँ, तर केही समाज विरोधीहरूले जस्तो अब भरतपुर 15मा निर्माणाधीन रहेको त्यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालालाई छेदविच्छेद पार्ने गरी डोजर चलाइएको छ। अब बहाना अनेक बनाइएको छ।
तपाईँले अघि भन्नुभयो नेकपामा त्यस्ता विकास विरोधी नेताहरू हुन् छैनन् भन्ने कुरा, तर प्रकाश कँडेल अहिले निस्किए, अब उनलाई के कारवाही गर्ने त पार्टी?
ती कुनै नेतै होइनन्, ती हैसियतवाला मान्छे होइनन्, ती तलका यसो पिउसाहरूको कुरै नगर्नुहोस्। नेकपामा लाखौँ लाख मान्छे छन्।
तर उनले ठेक्कापट्टा त्यहाँ लिने, स्थानीय स्तरमा आफूलाई चाहिँ नेताको रूपमा ठेक्का लिनेदेखि लिएर गृहमन्त्री रामबहादुर थापा बादल निकट भनेर आफूलाई चिनाउने गरेको समाचारमा छ्यापछ्याप्ती आइरहेको छ।
चिनाउन त यहाँ कुनै मान्छेले चिया गफ दिँदै म ट्रम्प निकट हुँ पनि भन्दैला, पत्याउनुहुन्छ? कसले कोसँग निकटता कायम गर्छ, फोटोसपबाट फोटो निकाल्छ अथवा कहीँ सेल्फी हान्यो,
तर उनको हरकत हेर्दाखेरि त रामबहादुर थापा बादल निकटै रहेको देखियो, नत्र 1 किलोमिटरसम्मको बार भत्काउनका लागि उनले स्थानीयलाई यसरी उचालेका छन् ताकि उनी एक्लैको शक्तिले त्यो भएको छैन, स्थानीयले पनि उनलाई साथ दिए भनेपछि उनले धेरै त्यहाँ एउटा गेम खेलेको त पाइयो नि।
गेम खेलेको। अब गेम खेल्नको निम्ति ऊ यहाँ माथि सिंहदरबारमै बसेर आदेश फर्माउनु पर्दैन नि। खुराफाती दिमाग भएका मान्छे अनि त्यस ढङ्गले खेलोमेलो गर्ने मान्छेले अनेक बहाना पाएपछि अनि त्यो शक्तिको दुरुपयोग गर्न सक्छन्, जस्तो तपाईँले देखिहाल्नुभयो। अब त्यहाँ स्थानीय रङ्गशाला निर्माणको क्रममा सडक फराकिलो बनाउँदा आफ्नो जग्गा धेरै गयो भन्ने बहाना बनाएर ती स्थानीय वासीलाई उकासेर त्यहाँ लगेर डोजर चलाइएको रहेछ। कति सङ्कीर्ण छाती हो त्यो, कस्तो मानसिकता हो, कस्तो पैसामुखी द्रव्यमुखी चिन्तन हो। उनीहरूलाई पैसै चाहिएको थियो भने यता शक्ति केन्द्रतिर देउसी भैलो खेलेको भए भइहाल्थ्यो नि, क्षतिपूर्ति पनि दिन सकिन्थ्यो। पैसाको लोभमा त्यस्तो अन्तर्राष्ट्रिय रङ्गशाला जो बन्दै गरेको छ, एउटा सेलिब्रेटी मात्रै होइन, समाजसेवीको छवि बनाएको एउटा कलाकारले गरेको स्तुत्य काममा सके मद्दत गर्नु, सके सहयोग गर्नु, नसके पनि वाह क्या बात स्याबास अगाडि बढ्नुहोस् भनेर प्रोत्साहित गर्नु, मुक्त कण्ठले तारिफ गर्नु, त्यति पनि नसके मनमा नै कुँडिएर कुण्ठित भएर दारा किटेर बसे पनि भइहाल्छ।
पुण्यजी, जस्तो अहिले पछिल्लो समय पार्टीको आडमा दादागिरी गर्नेहरू बढिरहेका छन् नि,
ती गलत मान्छे हुन्। त्यस्ता गलत मान्छेलाई ढिम्किन पनि दिनु हुँदैन, जसले पार्टी शक्ति आदि इत्यादिलाई दुरुपयोग गरेर यो ऊ मात्रै होइन फलाना तिलाना ढिस्कानाको कुरो छोड्नुहोस्। यत्र तत्र सर्वत्र यदि तपाईँले त्यस्तो तत्त्व देख्नुभयो भने तपाईँ मिडियाका साथीहरूले पनि तिनीहरूलाई एक्सपोज गर्नुपर्छ र समाजमा पनि तिनीहरूलाई चिन्नुपर्छ, कठालो समाउनुपर्छ। राज्य शक्तिको दुरुपयोग कसैले पनि गर्न पाउनु हुँदैन। राजनीतिको आडमा अनेक खालका धन्दा सेठहरू मौलाउन पाउनुहुन्न, हाम्रो स्पष्ट मान्यता छ।
अहिले धुर्मुस सुन्तली फाउन्डेसनले हिजोको गतिविधिलाई लिएर तत्कालका लागि कामै स्थगित गरेका छन्। अब के लाग्छ तपाईँलाई, यो स्टेडियम बन्ला नबन्ला, बिचमा केही तत्त्वहरूले साथ नदिकन खुट्टा तान्ने मात्रै काम पनि गरे त्यो देखिएको छ, बन्ला त स्टेडियम?
अब हामी यस्तो हो, अब रुसका एकजना विश्व प्रसिद्ध साहित्यकार हुनुहुन्छ, क्राइम एन्ड पनिसमेन्टका लेखक फ्योदर दस्तोवस्की। उहाँले भन्नुभएको छ, जो मानिसको नियत अपराधी छ, आपराधिक नियत भएको मान्छेलाई तपाईँले सुधार्नको निम्ति उसको मानसिकता चेन्ज गर्नुपर्छ। उसलाई शारीरिक रूपमा तपाईँले घेरघार गरेर मात्रै केही हुँदैन, पेलपाल छेलझाल ठेलठाल गर्ने त्यस खालको खुराफाती दिमागको मान्छेको हृदय परिवर्तन गर्न के कसो गर्ने हो तपाईँले गर्नुपर्छ। म भन्न चाहन्छु धुर्मुस सुन्तली फाउन्डेसनले छिटोभन्दा छिटो आफ्नो परियोजना अगाडि बढाओस्, जनताको साथ छ, बढाउनुपर्छ र यसमा उहाँहरूको हौसला बुलन्द गर्नुपर्छ। कुनै पनि विकासको काममा हामीले उत्साहित गर्नुपर्छ। देशको निम्ति खट्ने, देशको निम्ति केही गर्छु भनेर मरिमेटेर मैदानमा ओर्लिएका हर कुनै व्यक्तिलाई, चाहे ती सेलिब्रेटी हुन् चाहे लो प्रोफाइलको मान्छे, तिनीहरूलाई हामीले होस्टेमा हैस्य गर्नुपर्छ, स्याबास भन्नुपर्छ, क्या बात भन्नुपर्छ, अगाडि बढ्नुहोस् भनेर उनीहरूको हौसलालाई दोब्बर बनाउनुपर्छ। हामी चाहन्छौँ, हामी आह्वान र अपिल गर्न चाहन्छौँ, तपाईँहरू अगाडि बढ्नुहोस्। तपाईँहरूसँग 3 करोड नेपाली जनताको साथ छ। हुन त केही खुराफाती दिमागका मान्छेहरू, केही विकास विरोधी मान्छेहरूले एउटा जासुसी मनोहर कहानी निर्माण गरेका छन्। धुर्मुस सुन्तलीले यो अभियान चलाइरहँदाखेरि करोडौँ रुपियाँ हजम गर्ने लक्ष्य लिएका छन्। अरबौँ रुपियाँ त कमिसन खाने उनीहरूको लक्ष्य नै छ भविष्यसम्म भनेर यस ढङ्गले वाहियात जसरी कुलमानले अरबौँ रुपियाँ झम पार्यो भन्ने एउटा झुटो अभियोग लगाएर उनको एउटा बेदाग उज्यालो नेपालको नायकको छविलाई भद्दा गराउन खोज्ने मान्छे आफै आज बेवकुफ बनेर मरिच जस्तो चाउरिएर एउटा कुनामा थन्किएको छ। त्यसै गरी केही ऐरे गैरे नत्थु खैरेहरूले यस प्रकारको धृष्टता गरेका छन्। धुर्मुस सुन्तलीको यो एउटा पवित्र इमेजमाथि हिलो छाप्ने कोसिस गरेका छन्। हामी भन्न चाहन्छौँ वाहियात किसिमको तपाईँहरूले एकदमै प्रमाण नभएको कुनै कुरा गरेर अनि त्यसपछि कुनै स्तुत्य काम गर्ने, महान काम गर्ने मान्छेको छवि धुमिल गर्न पाउनुहुन्न, चरित्र हत्या गर्न पाउनुहुन्न। यदि तपाईँहरूसँग प्रमाण छ भने दुधको दुध पानीको पानी छुट्याउने राजहंस जस्तो जनतालाई नढाँट्नुहोस्। तपाईँहरूसँग प्रमाण छ भने प्रमाणको आधारमा आउनुहोस्। कसी दसी सबै कुरा एक ठाउँमा जुटाउँ अनि त्यसपछि अनुसन्धान गरौँ। होइन भने फजुल कुरा नगर्नुहोस्, या त तपाईँ मद्दत गर्नुहोस् या चुपचाप बस्नुहोस्।
धुर्मुस सुन्तलीले एउटा ठुलो गौरवको, राष्ट्रिय गौरवको आयोजना आँटिरहँदाखेरि नेपाल सरकारको पनि साथ थियो, तर स्थानीय एउटा नेताले गर्दाखेरि उनी आलोचित मात्रै बनेनन्, धेरैले उनलाई यति बेला पाएदेखि काँचै खाउँ जस्तो गरिसकेका छन्, होइन? र यो बिचमा काम पनि स्थगित भएको छ। अब के लाग्छ तपाईँलाई, उनीहरूले जसरी पैसा जुटाउन खोजिरहेका थिए त्यो रकम समयमा चाहिँ उठिरहेको थिएन। अब यो गतिविधिले गर्दा अझ धेरै नेपाली एकजुट भएर यो कदममा साथ दिलान् कि नदिलान्, के लाग्छ?
दिनै पर्छ। यो अभियान स्तुत्य छ, सफल बनाउनै पर्छ। यसमा सरकार र नेपाली जनताले साथ र हात दुवै दिनेछन्, मद्दत पनि गर्नेछन्, हामी पनि मद्दत गर्नेछौँ। म पनि घाँस काटेर कति मद्दत गर्न सक्छु त्यति गर्नेछु। मैले धेरै गर्न नसके पनि तपाईँहरूले पनि गर्नुपर्नेछ। त्यो रकम ट्रान्सपरेन्ट हुनेछ र यो अभियान पुरा हुनेछ। र मलाई जहाँसम्म लाग्छ यो कसैले हेर्नुहोस्, अब तल बसेको दर्जाहीन एउटा सामान्य किसिमको पिउसो टाइपको कार्यकर्ताले के भन्यो त्यसको आधारमा नेकपाको मूल्याङ्कन गर्न पाइँदैन। त्यहाँ नेपाली काङ्ग्रेसको कार्यकर्ता पनि गिरफ्तार भएको सुन्नमा आएको छ। त्यो 16 भाइमध्ये नेपाली काङ्ग्रेसको झोला बोक्ने पनि मान्छे छन् भनेर हामीले सुनेका छौँ। त्यहाँ पार्टीको कुरो छोड्नुहोस्, ती पार्टी भएर अभिव्यक्त भएकै होइनन्। स्थानीय अन्तर्विरोध, त्यो जग्गा सग्गाको लफडाको कारण उनीहरूलाई पैसा चाहिएको, अलिकति द्रव्यवाला मानसिकताका मान्छेले त्यो खेलोमेलो गरेका हुन्। यसमा कुनै राजनीतिक स्वार्थ पनि छैन। यो किन छैन भने भरतपुर महानगरपालिकाको मेयर रेणुजीले स्पष्ट शब्दमा यस्तो काम कारबाहीलाई अवरुद्ध गर्ने मान्छेमाथि कारबाही गर्नुपर्छ भनेर विज्ञप्ति जारी गरिसकेकी छिन्।
धुर्मुस सुन्तलीलाई के भन्न चाहनुहुन्छ तपाईँ अन्तिम?
तपाईँहरूलाई हामी धन्यवाद भन्न चाहन्छौँ। तपाईँले स्तुत्य काम गर्नुभएको छ, अगाडि बढ्नुहोस्। तपाईँहरूले समाजसेवाको एउटा इतिहास रच्नुभएको छ। नेपाली जनता तपाईँप्रति धन्य छन्। तपाईँहरूलाई हृदयदेखि नै हामी आभारी व्यक्त गर्न चाहन्छौँ। तपाईँ अगाडि बढ्नुहोस्। काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ। तपाईँहरू आफ्नो मिसन समाजसेवा कलाकारितामा हर हमेसा अगाडि बढ्नुहोस्। तपाईँहरू एउटा इतिहास रच्दै हुनुहुन्छ। यसमा रवि लामिछानेले पनि साथ दिएको देखि, कुलमान घिसिङजी पनि हुनुहुन्छ, मदन कृष्ण हरिवंशले पनि सोलिडारिटी व्यक्त गर्नुभएको छ। सबै मिडियाको, सबै नेपाली जनताको, यो सरकारको, हामी सबैको साथ सहयोग छ। कतिपयले त धुर्मुसजीलाई नेकपाकै मान्छे हो पनि भने, कोही बात छैन, उहाँको आफ्नो पोलिटिकल कन्भिक्सन होला। भोट खसाल्ने बेलामा एउटा उसमा उहाँले खसाल्नु होला। अब ओलीज्यूको उहाँले क्यारिकेचर गर्नुहुन्छ, झापाकै मान्छे हुनुहुन्छ, आस्था विश्वास हुनसक्छ, तर उहाँले कुनै पनि आफ्नो काममा राजनीतिक छाप ठप्पा लगाउनु भएको छैन। उहाँ कुनै पार्टीको एउटा एक हिसाबले भन्दाखेरि पपेट भएर हिँड्नु भएको छैन। उहाँ नेपाली जनताको आइकन हो। उहाँ त्यसरी अगाडि बढ्नुपर्छ, बढिरहनु भएको छ।
हस्, thank you.
हस्, धन्यवाद।
ज्याकेट प्यान्ट जुत्ता टी सर्ट छानी छानी एम्याक्स फेसन हुँदाहुँदै अन्त किन जानी एम्याक्स फेसन वेयर।
नेकेड जिन्सको प्यान्ट, ग्राउन्ड जिरोका कपडा, साथमा टी सर्ट, झोला, बेल्ट, टोपी, ज्याकेट, पर्स, मोजा, अन्डरवेयर, लिडिङ ब्रान्डका ब्रान्डेड जुत्ता किन्नुहोस् ढुक्क भई। कोटेश्वरमा अवस्थित सिटी टावरको पहिलो तल्ला गई। प्रोप्राइटर हरि काफले। तपाईँको व्यक्तित्वमा पहिरनले थप्नेछ अझ सुन्दरता। ढुक्क भई आउनुहोस् र खरिद गर्नुहोस् स्तरीय कपडा। Amax Fashion Wear, a complete gents collection.